Hello, namaste everyone. You are welcome in this new class. It is a reported speech. We have taken the third video on this topic. The first one was reported speech on general sentences, assertive sentence. Second one was reported speech on interrogative sentence, and this is the third one. Today we are talking about imperative sentence. Imperative sentence means those sentences which start from verb. This video especially will be benefited for the secondary level students, all the students who have prepared their examination for class 9, 10, 11 and 12. Let's begin the class. I have written four sentences on the board. In these sentences, let's see the number 1. He said to them, "Sit down." This sentence is direct one, and we are changing it into indirect. Let's see how are the imperative sentences changed. What is done here on the sentence? He said to is told in said to is changed into told. This is one change, and this is RV and this one is real speech. Sit down भनेको real speech हो। यो real speech र RV लाई to ले के गर्छ? कनेक्ट गर्छ। जस्तो हामीले एसर्टिभ सेन्टेन्समा द्याटले जोड्थ्यौं, क्वेसन सेन्टेन्समा इफले अथवा डब्लुएच वर्डले जोड्थ्यौं, त्यस्तै यो इम्पेरेटिभ सेन्टेन्समा हामी जो भर्बबाट स्टार्ट भएको सेन्टेन्स छ एकदमै टुले जोड्छौं। यो कुरामा चाहिँ ख्याल गर्नु होला। दुईवटा चिज जाने, एउटा रिपोर्टिङ भर्ब होइन, र second thing we learn to keep the connective to. यो धेरै इम्पोर्टेन्ट कुरा, दुईवटा कुरा सिक्यौँ। अब बाँकी चाहिँ यसमा प्रोनाउन आएको छैन, एडभर्ब आएको छैन भने त केही चाहिएन, टेन्स चेन्ज हुँदैन हामीसँग। We don't change the tense. So he told them to sit down, this became. Similarly, go to second number sentence. Minu said to me, "Help me please." This "help me please" is the original sentence that we are changing into indirect. कसरी चेन्ज गर्ने त? यहाँ रिक्वेस्टेड आयो हेर्नुहोस् आरभीमा है, माथि रिपोर्टिङ भर्बमा टोल्ड छ, यहाँ रिक्वेस्टेड छ। I have made a list of reporting verbs here on the card. Reporting भर्बहरू imperative सेन्टेन्समा के के हुँदा रहेछन् एकचोटि मैले यता लगेँ है। नर्मली सेड, टोल्ड, आस्क्ड। सामान्यतया यो इम्पेरेटिभ सेन्टेन्समा त्यो सेड, टोल्ड र आस्क्ड, एकदमै जनरली आस्क्ड गराउँदा फरक पर्दैन। र त्यस पछाडिका यिनी सम्भावित हुन्, requested, ordered, advised, begged, forbade, promised होइन, वार्न्ड, अरू अरू पनि हुन सक्छन्। यो सेन्टेन्सको मिनिङ अनुसार यसले के जनाउँछ, यसको फङ्सन के छ, त्यो अनुसारको हामीले यो चाहिँ रिपोर्टिङ भर्बहरू युज गर्छौँ। तर कमनली हामी टोल्ड र आस्क्ड गर्न सक्छौँ। अब यसमा के गर्ने त भन्दा प्लिज आउने बित्तिकै यो रिक्वेस्ट हो। जहाँ प्लिज आउँछ, काइन्डली आउँछ, कहिलेकाहीँ यो प्लिजको सट्टा काइन्डली पनि आउँछ। यस्तो प्लिज, काइन्डली जस्ता वर्डहरू आयो भने हामीले के गर्ने? रिपोर्टिङ भर्बमा रिक्वेस्टेड राख्ने। अरू त के छ र? इम्पेरेटिभ सेन्टेन्समा टु कनेक्टिभ भयो, हेल्प यो मी फर्स्ट पर्सन भएको हुनाले सब्जेक्ट अनुसार सब्जेक्ट भनेको मिनु, मिनु भनेको यसमा चाहिँ अब्जेक्टको रूपमा हर राख्यौँ। यो फिनिस भयो है। के Can you see the third sentence? यो चारवटा सेन्टेन्सलाई राम्रोसँग बुझ्यो भने हामीले धेरै कुरा इम्पेरेटिभ बुझ्न सक्छौँ। थर्ड सेन्टेन्स हेरौँ है। Father said to his children, don't quarrel. Original speech भनेको यो हो, don't quarrel, झगडा नगर भनेर फादरले आफ्नो चिल्ड्रेनलाई भन्नुभयो। यो झगडा नगर्नु भनेको चाहिँ एउटा के अरे एडभाइस हो, मतलब सल्लाह हो, सुझाव हो। त्यो भएर फादर एडभाइज्ड, यो एडभाइज भन्ने भर्ब किन राख्यौँ त भन्दा यो सुझाव दिएको don't quarrel भनेर, त्यसैले हामीले एडभाइज लेख्यौँ। Father advised his children. अब यहाँ हामीले अघि टुले जोडेका थियौँ, नेगेटिभ not आउने बित्तिकै नट टुले जोड्ने हो, यो केही समस्या छैन, टुले जोडेको जस्तै हो। नेगेटिभ आउने बित्तिकै not to अनि V1 quarrel भयो, नो टेन्स चेन्ज। एउटा कुरा ख्याल गर्नु होला, यहाँ मैले माथि कन्क्लुजन मेन पोइन्ट्समा टिपेको छु, टेन्स चेन्ज चाहिँ हुँदैन भने यसमा इम्पेरेटिभ सेन्टेन्सको टेन्स चेन्ज नगर्नु होला, त्यसैले हामीले कहीँ टेन्स चेन्ज गरेको छैनौँ। के भयो त? Father advised his children not to quarrel. Nepali meaning के भयो? फादरले चिल्ड्रेनहरूलाई झगडा नगर्न सल्लाह दिनुभयो। यसलाई हामी यसरी पनि भन्न सक्छौँ, अर्को रिपोर्टिङ भर्ब राखेर, आरबी राखेर, एडभाइसको सट्टा फरबेड राखेर। फरबिडमा नि निषेध गर्नुहुन्छ, फरबिडको V2 फरबेड, फरबेड भनेको निषेध गर्यो, आफैमा नेगेटिभ वर्ड छ, नेगेटिभ सेन्स छ यसमा है, नेगेटिभ सेन्स छ। बुवाले केटाकेटीलाई निषेध गर्नुभयो, अब झगडा नगर्न निषेध, डबल नेगेटिभ भयो भने सेन्टेन्स गलत हुन्छ, त्यसैले यहाँ फरबेड आयो भने यताको नट हट्छ र टु क्वारल मात्रै लेख्ने। Father forbade his children to quarrel. यो दुईवटा मध्ये जुन गर्दा पनि यसमा फरक पर्दैन। जस्तो हामीले एडभाइज्ड नगरिकन टोल्ड गरे पनि समस्या पर्थेन, आस्क्ड पनि गर्न सक्थ्यौँ है। Last sentence, he said to his servant, lock the door. Original speech के हो त? लक the door हो। अब यसलाई हो हामीले चेन्ज गर्ने इन्डाइरेक्टमा। उसले आफ्नो सर्भेन्टलाई भन्यो भनेपछि त ढोका लगाऊ भन्यो भने त अर्डर गर्यो, त्यसैले हामीले यो ओरिजिनल भनाइले चाहिँ अर्डर जनाउने भएको हुनाले हामीले के गर्यौँ? He ordered गर्यौँ। His servant केले कनेक्ट गर्यो? टुले कनेक्ट गर्यो, to lock the door. See, in this way we have finished these sentences. र माथि प्रोनाउन चेन्ज जो हामी एज इन एसर्टिभ सेन्टेन्स हामीले अघिल्लो च्याप्टरमा पढेका छौँ, एसर्टिभ सेन्टेन्समा जस्तै प्रोनाउन चेन्ज त्यहाँ जस्तो भएको थियो उस्तै, मतलब फर्स्ट पर्सन सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार र थर्ड पर्सन नो चेन्ज अगाडि सिके जस्तै। र अदर चेन्जेस, यो एडभर्बियल चेन्जलाई अदर चेन्ज पनि भन्छौँ है। अदर चेन्जेसहरू पनि हामी यो एज इन एसर्टिभ सेन्टेन्स सामान्य सेन्टेन्सहरूमा क्वेसन सेन्टेन्समा जस्तो गरेका थियौँ त्यस्तै गर्छौँ। Yes, finally I will write some sentences here. म केही अरू थप सेन्टेन्स एक दुईटा चाहिँ तपाईँलाई थप एक्सर्साइजको लागि दिन्छु है त। Write down please, यसलाई लेख्नु होला। The teacher said to the students, यो वानबाटै जाउँ। The teacher said to the students, the teacher said to the students, complete your homework tonight. C O M P L E T, complete your homework tonight. Please try to change it. यसलाई चेन्ज गर्न कोसिस गर्नुहोस् है। एकैछिन म अर्को क्वेसन लेख्छु, You try to change this sentence, please. Mother said, म 2 नम्बरको सेन्टेन्स लेखेँ है त, तपाईँ त्यो चेन्ज गर्दै गर्नुहोस्। Mother said, play with your toys, Nitu. Play with your toys, Nitu. Now we are changing these sentences. हामी यसलाई चेन्ज गरौँ। The teacher, TEACHER, सायद भाइ बहिनीहरूको आन्सर हुँदै होला। The teacher, अब यो कम्प्लिट your homework to, आज राति होमवर्क भ्याउनु है भनेपछि यो एक खालको अर्डर हो। The teacher ordered the students है, अर्डर the students, यो कनेक्टिभ केले जोड्ने? टुले। To complete, COMPLETE, to complete. अब विद्यार्थीहरूलाई भनेको हो नि त, त्यसैले their homework to night भनेको द्याट नाइटमा चेन्ज गर्ने, that night. हामीले यहाँ माथि लेखेका छौँ के अरे अदर चेन्जेस, एडभर्बियल चेन्जेस। यो टु नाइट भनेको एडभर्बियल चेन्ज हो, that is change into that night, होइन? अब यसलाई गरौँ। Mother, play with your toys, Nitu भनेपछि मदरले के भन्न खोजेको ओरिजिनल उसले? नर्मली यो कमनली छ भने हामी के गरौँ? आस्क्ड गरौँ। मदरले कसलाई सोधेको त यहाँ लेखा छैन, तर यता नितु भनेर सम्बोधन गरेको छ भने इनवर्ड ओरिजिनल स्पिचमा जहाँ एड्रेस गरेको छ नि, त्यही नामलाई फलानुलाई भन्यो लेख्नुहोस्। Mother asked Nitu to play with her, your भनेको नितुलाई हो नि त, toys. Okay, this is the end. Finally मैले एउटा होमवर्क दिउँ है त। यो होमवर्क टिप्नुहोस्, होमवर्क नम्बर 1, होमवर्कको sentence 1। She said to them, she said to them, don't smoke, don't smoke है। यसलाई चाहिँ कमेन्टमा लेख्नु होला यसको आन्सर। सेकेन्ड नम्बर, अर्को दुईवटा सेन्टेन्स मात्रै दिन्छु। He said to me, he said to me, he said to me, don't pluck the flowers, don't pluck the flowers. होइन, उसले मलाई भन्यो कि फुलहरू नटिप्नु है। अब यसलाई मैले सजिलोको लागि म यहाँ आन्सर लेख्ने तरिका छुट्याउँछु है। जस्तो यसलाई दुई किसिमले सुरु गर्न सकिन्छ है। यो सेन्टेन्सलाई हामीले he ordered me पनि गर्न सकिन्छ। He ordered me यसरी पुरा गर्नु होला यसलाई, होइन? अर्को पनि छ, अथवा अर यसलाई यसरी पनि गर्न सकिन्छ, he forbade me, he FORBAD, forbade me. Okay, यसलाई कम्प्लिट गर्नु होला। Thank you so much for watching this video. We have completed three types of sentences in this very special and important chapter, reported speech. We will see in the next class, in the next video. Thank you. See you.